आजको भ्लगमा चाहिँ मैले गर्दैछु सोसल एक्सपेरिमेन्ट। लास्ट गाह्रो लाग्यो यार, जहाँ पनि सिसिटिभी हुन्छ कि यहाँ फेरि। जीपीलाई सोध्न त सोधेको थिएँ, आएर बस्न लागेको 5 मिनट भइसक्यो, जोसै आएन कि। 1000 रुपियाँ हो, फेरि 1000 रुपियाँ गयो भने गाह्रो छ। गर्छु पैसा चाहिँ यही नै। Welcome back to my vlog. र आजको भ्लगमा चाहिँ हल्का धेरै दिनपछि आयो यो भ्लग होइन, 4 दिनपछि आउँदैछ यो भ्लग, 4 दिनपछि आएको छ। र आजको भ्लगमा चाहिँ मैले गर्दैछु सोसल एक्सपेरिमेन्ट केटा हो जापानमा होइन। जापानको रुल्सहरू एकदम कडा छ, यताउति छ, यहाँ छ होइन। अब के हुन्छ त आज मैले 1 घन्टा 1000को नोटलाई बाटोमा राखेर त्यो पैसा कसैले उठाउँछ कि उठाउँदैन हेर्नेवाला छु आजको भ्लगमा। केटाहरू तिमीहरूले फुल भिडियो हेर है। अब चाहिँ म बाहिर निस्किन्छु। अब आज फेरि केटाहरू पनि छैन, के बोलेर भिडियो बनाउने भन्ने नै थाहा छैन कि एक्लै फेरि के बोल्ने हो के बोल्ने। अब लोकेसन पनि सोचेको छैन, लोकेसन पनि अब गएर सोचेर अनि बनाउने हो। यस्तो छ है बाहिर। 1 बजिसक्यो, भोलिको टेस्ट छ, खान्जीको टेस्ट छ भोलि। यस्तै छ अब, केही नआए पनि यत्तिकै हो। लास्ट गाह्रो लाग्यो यार, एक्लै हिँड्दै त लास्ट गाह्रो हुँदो रहेछ कि। लामो छ यतापट्टि बाटो छ अगाडि, त्यहीँ गएर अनि बनाउनु पर्ला। जहाँ पनि सिसिटिभी हुन्छ कि यहाँ फेरि। अनि त्यो थाहा पनि छैन यसरी भिडियो बनाउनु पाउँछ कि पाउँदैन भनेर। अब त्यही पनि ट्राई हानिदिउँ न के छ र। मैले फेरि च्याट जिपिटीलाई सोध्न त सोधेको थिएँ, च्याट जिपिटीले चाहिँ गर्न पाइन्छ राम्रोसँग यहाँ हुँ भन्दै थियो। अब जे हुन्छ देखा जाएगा। मान्छेहरू छ है मेरो यतापट्टि वरिपरि मान्छेहरू छ, त्यही पनि बोलिरहेको हो कि क्या हो। दामी छ कि पार्क भ्यू, नजिकै हो हाम्रो रुमबाट। यतापट्टि खोला पनि छ, दामी छ। बाटो यहीँ अगाडि हो, अब त्यहीँ राख्ने कोसिस गर्छु, त्यहाँ भयो हुन्छ, भएन भने अर्को ठाउँमा गएर भए पनि बनाउँछु। बनाउन चाहिँ आज आएर बस्न लागेको 5 मिनट भइसक्यो, जोसै आएन के। यहाँ अलिअलि मान्छे आउँदो रहेछ, यो नि बाटै हो, यहाँ हल्का हल्का मान्छे आउँछ, यहीँ राख्नु पर्यो। अनि त्यसरी नै बनाउँछु, अब के हुन्छ है। 1000 रुपियाँ हो, फेरि 1000 रुपियाँ गयो भने गाह्रो छ। यहाँ ऊ पनि रहेछ, मान्छेहरू गाडीहरू चाहिँ आइरहेको छ। अनि यताबाट चाहिँ मान्छे हिँड्छ, उताबाट चाहिँ गाडीहरू हिँड्छ के। अब जापानमा टिप्दैन मान्छेहरूले भन्छ, अब टिप्छ कि टिप्दैन मलाई थाहा छैन, अब आज थाहा हुन्छ। टाइम हेरेर टाइम स्टार्ट गरेर गर्छु। पैसा चाहिँ यही नै हो, एकदम नयाँ राम्रो छ है। अब के हुन्छ मलाई पनि थाहा छैन, गयो भने चाहिँ लास्ट पछुतो हुनेवाला छ है। Let's do it guys. तर माटो डर चाहिँ लागिरहेको क्या फेरि, पैसा भनेको राष्ट्रको सम्पत्ति गराउँदै गर्दाखेरि यहाँको जनसमुदायलाई दुःख दिए जस्तो पनि हुन्छ नि त। अनि त्यही भएर हल्का डर लाग्यो। मैले थाहा नै नपाउने गरी आफैले नै नथाहा पाएछ गरेर झार्नु पऱ्यो यहाँ। अब राख्न पनि सक्दिनँ यसरी फेरि। त्यो बाटो फेरि ओभर हिँड्दो रहेछ क्या। ल है त मैले झारिदिएको यहीँ, अब कसरी हुन्छ के हुन्छ मलाई थाहा छैन, मैले यहीँ झारिदिइसकेँ है। अब यही हो, म चाहिँ यहाँ बसेर टक्क हेर्छु, अब टिप्यो भने टिप्यो, टिपेन भने टिपेन। मैले देखेँ छैन यहाँबाट यार। गइसक्यो एउटा मान्छे गइसक्यो, तर उसले देख्दै देखेन कि के भयो, लगेन। स्टुडेन्ट गएको थियो, उसले पनि देखेन कि के भयो, उसले पनि लगेन है केटा हो। यस्तो हुन्छ के, यस्तो मान्छेले देखेर पनि त्यो पैसा टिपेन के। बाटोमा 1000 रुपियाँ छ, मान्छेले टिप्दैन यार। यहीँ अब हिँडेको हिँडै गरिरहेको छ, त्यही पनि मान्छेले अहिलेसम्म चाहिँ टिपेको छैन। अब के हुन्छ भन्ने कुरा मलाई थाहा छैन, एकछिनपछि अब हेर्दै जाऊँ न। ल है त एकजना मान्छे आएको छ, उसले टिप्छ कि टिप्दैन हेरौँ है त। मलाई थाहा छैन अब। टिपेन केटा हो, टिपेन के टिपेन। यो हो नि त अनि नियम कानुन भनेको।
मान्छेले अब 1:05मा सुरु गरे हो, अहिले चाहिँ भइसकेको छ 1:15 भइसक्यो। र ठ्याक्क 2:05मा भिडियो यो पैसा म आफैले टिपेर जान्छु, तर आफैले टिप्न पनि कसरी टिप्ने थाहा छैन, डर हुन्छ यहाँ। यार मान्छे त टन्नै गइसक्यो कि होइन, तर त्यही पनि कसैले टिपेको छैन, अर्को पनि आएको छ। अब मलाई यसरी खिच्न अलि झ्याउ भयो। बच्चाहरू गएको छ, बच्चाहरूले पनि टिपेन, ठुलो मान्छेले पनि टिपेन। विश्वास लागेको कि लागेन, म चाहिँ एकचोटि पैसा देखाएर आउँछु है त तिमीहरूलाई। बाटोमै राखिदिएको कि ठ्याक्कै। ए मैले यहाँ राखेको छु। अब म चाहिँ यहाँ कुरेर बस्न नि अलि गाह्रो हुँदो रहेछ, आफैलाई डर लाग्यो यार। एक राउन्ड हानेर आउँछु, अब त्यहाँ हुन्छ कि हुँदैन, हुन्छ अवश्य हुन्छ, त्यही पनि अब एकै ठाउँमा बसिराख्न पनि औडा हुँदो रहेछ के। साइकल आएको छ अगाडिबाट, ल त्यसले टिप्दैन, कहाँबाट टिप्ने भनेको। म एक राउन्ड रुममा पुगेर आयो भने ठ्याक्कै ठ्याक्कै 2:05 हुन्छ। तर त्यही पनि अब यतै यताउता हेऱ्यो बस्यो, यस्तो छ। 2:22 भइसकेको छ, ए होइन 1:22 भइसकेको छ। समातेको थियो त्यहीँ, अब त्यहीँ उभिएर बसिरह, अब टिप्छ कि टिप्दैन थाहा छैन यार। मोबाइलमा पो हेरिदिइरहेको थियो के के हो, मलाई पो उल्टो डर लागिदिरहेको। र बसेको बसै गऱ्यो त यार। होइन भो, म त जान्छु यार, एकछिन पछि उता गएर अनि हेर्न पर्ला, एक घन्टापछि सबै गइसक्यो, म जान्छु अब। मलाई लास्ट डर लाग्यो भनेको यार, त्यहाँको साधारण मान्छेले नि सिसिटिभी यताउति हेर्न मिल्ने रहेछ क्या हो जस्तो लाग्यो कि। त्यता हेरेर पुरै मलाई नै ल्याएर दिन नि बेर हुन्न कि यहाँ त फेरि। तर लास्ट डर लाग्यो केटा, ल छ कि ल छैन है त। हुन त एक घन्टा भएको छैन, बल्ल 1:30 भएको रहेछ, 2:05सम्म हुनुपर्ने हो। मान्छेहरू त टन्नै यताउति गरेको गरेछ, तर मा यस्तो डर लाग्यो मागुरी चाहिँ क्या हो यार। लु हामीले त बाटोमा देख्दा पनि टिप्थेन, यहाँ त काममा कसम छैन ल। होइन कि यार, भिडियो पनि कस्तो माथि हेरेर बनाएछु फेरि माकुरी। ल यहीँ हो मैले अघि राखेर आएको, एक घन्टा राख्ने सोच थियो, 25 मिनटमै गायब भयो त यार। त्यहाँ लास्ट पछि त लाग्यो मा कसम मैले त्यो म उता गएको थिएँ, त्यहाँ एकछिन उभियो थियो, म वहाँ पुगेको थिएँ कि उभियो थियो, अनि त्यही भएर डर लागेर म फर्केर आएँ। आउँदाखेरि त पैसा छैन ल, धन्न एक मान राखेर भिडियो बनाएन चाहिँ यार। हो अब यो भिडियो पोस्ट गर्दाखेरि म आफैले लाज लाग्छ कि मलाई, तर लाला जस्तो हल्का लाथेन यार। 25 मिनट नहुँदै मान्छेले उठाएर हिँडिदियो ल। अब फेरि सिसिटिभी हेरेर यताउति गरेर घरमै ल्याइदिनु भए मैले जान्दिनँ, मलाई थाहा छैन कसको झरेको थियो भनेर यताउति हुन, तर यहाँ टिप्दैन मान्छेले यताउति भन्थ्यो। हाम्रो केटाहरूले पनि कहिलेकाहीँ पैसा भेटाउँदाखेरि नटिपिकन छोडिदिन्थ्यो कि, 10,000सम्म हामीले भेटाएको छ। त्यहीँ बसेर भिडियो बनाएको भए मलाई अझै डर लाग्थ्यो, धन्न यता आएछु यार। त ठिक छ ल, आजको भिडियो चाहिँ ल यस्तै भयो, माकुरी नसोचेको भयो कि। हालेर ट्राई गर्नुपर्ने रहेछ यार। त्यो 500 फेरि सिक्का हुन्छ, नोट पनि हुँदैन। तर 1000 रुपियाँ यत्तिकै गयो भने भिडियो पनि 10 मिनटको नहुँदै उनीहरूले पैसा उठाएर हिँड्थ्यो यार। त्यही पनि म अब एकछिन बेलुका जान्छु हेर्नलाई, बेलुका भन्दा नि 1-2 घन्टापछि भोलि यसो हल्का पढ्नु पनि पऱ्यो। अनि अब घरमा गएर प्यारेन्ट्सलाई भन्यो भने अनि प्यारेन्ट्सले गाली गरेर के थाहा फिर्ता ल्याएर त्यहीँ राखिदिन्छ कि जहाँ हराएको थियो जहाँ उठाएको थियो त्यहीँ, त्यस्तो नि हुनसक्छ कि यता। अब बच्चाहरूलाई थाहा नभएर पनि त हुनसक्छ। अब हामीले सुनेको त त्यस्तै हो, उठाउँदैन यताउति भन्ने थियो, अब उठाइदियो। फेरि यही भिडियो घरबाट कसैले हेऱ्यो भने उल्टो गाली खाइन्छ फेरि, खुब पैसा धेरै भएर बाटोमा राखिदियोस् भनेर। तर मा एकैछिनमा उठाइदियो कि भनेको यार। म रुममा आइपुग्नु लागि यति अगाडि हो, अब अब गएर एकछिन भयो भने चुप्प लाएर पढेर बस्नु पऱ्यो, अनि त्यसपछि फेरि एकछिनपछि आउनु पर्ला यार। रुममा आइसक्यो, अब यो भिडियो पोस्ट गर्ने कि नगर्ने जस्तो भयो कि यार, अरूभन्दा पनि टेन्सनै भयो कि अब के हुन्छ भन्ने थाहा छैन। हुन त अब के हुने हो र, मैले सोसल एक्सपेरिमेन्ट गरेको त्यही गरेँ अब भन्न नि मिल्यो, त्यही पनि के अरे एकैछिनमा 1000 रुपियाँ ल्या उठाएर हिँड्यो यार। होइन अब उठाएर लगेर खायो भने त ठिकै छ, अब लगेर चौकीतिर लगेर दिए यताउति भयो भने त मलाई झन् झ्याउ हुन्छ नि त। आज 1000 रुपियाँ दान गरेर आइहालेको अरे है, भन न के भन्न चाहन्छौ तिमी भन त?
के भनौँ साथी यार, यस्तै छ। अब तिमीले हामीलाई देऊ 1000 रुपियाँ, हामी कफी सफी चिया सिया दुध सुध पिउँछु भनेको तिमीले मानेनौ। अब 1000 रुपियाँ चगायौ, ठिक छ, खुसी लाग्यो। झन् 1000 रुपियाँ चगाएर रहेछ कि 10,000 राखिदियो भए मजा आउँथ्यो कि अलि।
मैले सोचेको पनि थिइनँ कि यस्तो होला भनेर, टिप्छ भन्ने लागेकै थिएन कि। हुन त फेरि उनीहरूले अब टिपेर पुलिस स्टेसनमा लगेर दिएको हुन पनि सक्छ, तर मलाई प्रब्लम त हुँदैन रे जान जान राख्यो भने।
झन्।
अब मैले मेरो पैसा हरायो भन्दै त्यो रिपोर्ट गर्न गयो भने चाहिँ मलाई फेरि गाह्रो हुन्छ अरे, नत्र मैले वास्ता नगरेर चाहिँ केही पनि हुन्न अरे। ल आजको भिडियो चाहिँ यति नै हो। Thank you for watching, अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। त्यो ठाउँमा म अब जान्न के अरे 1000 रुपियाँ दान भयो यत्तिकै। ल अब त्यही हो, thank you for watching. दुध सुध खाने भए, ए दुध होइन कि कफी सफी खाने भए चाहिँ आउनु होला होइन। See you in the next vlog.